नेपालमा गीतकारहरूको अवस्था कस्तो छ?
गीतकारको अवस्था देशको जस्तै छ। नेपालको गीतकारहरूको अवस्था नाकाबन्दी, भूकम्प, धरायसीकै अवस्थामा छ गीतकारको स्थितिहरू अहिले।
जस्तो सङ्गीतकारहरूले गीतकारहरूलाई गर्ने व्यवहार नेपाली साङ्गीतिक क्षेत्रमा तपाईँले कस्तो देख्नु भएको छ?
अघि भने जस्तै नै अवस्था छ। एउटा गीतकारलाई गीतकारको भ्यालु नदिने, मान्यता नराख्ने, मूल्य मान्यता नराखिकन सङ्गीतकार आफै गीत लेख्नुहुन्छ अनि गीतकारको त भ्यालु लगभग लगभग म देख्दिनँ।
अवस्थाको हिसाबले अहिले जस्तो सङ्गीत क्षेत्रमा लाएर होइन, थुप्रैले सङ्गीतकारहरूले थुप्रै सम्पत्ति पनि आर्जन गर्नुभएको छ, तर गीतकारहरूको अवस्था जस्ताको तस्तै छ भन्ने कुरा आउँछ।
हो, सही।
यसमा के भयो छ तपाईँको भनाइ चाहिँ?
एउटा शब्द नभइकन एउटा सङ्गीत सिर्जित हुँदैन, सङ्गीत नभइकन आवाज हुँदैन। हाम्रो देशमा सबैभन्दा मार गीतकारलाई नै परेको छ। गीतकारको मर्म बुझिदिनुहुन्न, शब्द लिनुहुन्छ, गीत रेकर्डिङ हुन्छ, गीत बजारमा आइसकेको हुन्छ, गीतकारलाई मेरो गीत रेकर्ड भयो भएन थाहा हुँदैन। पारिश्रमिक त परै कुरा हो। पारिश्रमिकको हिसाबले पनि गीतकारहरू मारमा नै परेका छन्।
तपाईँले अहिलेसम्म कतिवटा चलचित्र र एल्बमहरूमा गीत लेख्नुभयो?
लगभग 300 चलचित्र क्रस भयो होला। गीतको यकिन चाहिँ छैन कति लेखेँ भन्ने कुरा चाहिँ।
एक दुईवटा हिट गीतको नाम भन्नुपर्दा?
पहिलो मेरो मैदान चलचित्रबाटै आएको थियो, मेरो एउटा सफल गीत आएको थियो, तिम्रो आँखाभित्र फुलिरहन्छौँ हामी भन्ने। त्यहाँ पछाडि दादागिरीको तिम्रो आँखामा बस्ने रहर भो मलाई, तिम्रो ढुकढुकी सुन्ने चाह भो मलाई, भन के मन्जुरी छ, रोज राणाको। त्यहाँ पछाडि शङ्कर अधिकारी घायल भनेर मलाई चिनाउने चलचित्र हो किस्मत। घरि मुसु मुसु मुस्कुराएर मार्यो, फुल जस्ती रहेछौ तिमी मगमगाएर मार्यो। सानो पर्दाको चलचित्रले पनि मलाई चिनायो, मेरी बासै। मेरी बासैको एउटा शीर्षक गीत लेखेको थिएँ मैले। त्यहाँ पछाडि पूर्वाञ्चलबाट कास्ट हुन्थ्यो माछा माछा भ्यागुतो थियो, त्यसले पनि चिनायो। र एल्बममा नै चिनिएको गीत चाहिँ छैन मेरो।
जस्तो तपाईँले चाहिँ तपाईँको गीत लेखन यात्रामा
हजुर।
अविस्मरणीय कुनै क्षणहरू
छन्। अघि जस्तो प्रश्न उठायो त्यस्तै प्रसङ्ग मेरो जिन्दगीमा जोडिएको छ। एक दिन एकजना सङ्गीतकार भाइले, म नाम लिन चाहन्न यहाँ भिडियोबाट, गीत लेख्न बोलाउनु भयो, मैले गीत लेखेँ, एउटा चलचित्रको गीत थियो। गीत लेखिसकेपछि सङ्गीतकार भाइले आफ्नो धर्म छोड्नु भएन। गीतकारलाई पैसा दिनुहोस् भन्दाखेरि निर्माता उठेर, गीतकारलाई पैसा दिनुपर्छ, के को पैसा? जुन घटना घट्यो मेरो जिन्दगीमा, म मरेर जाने अवस्थासम्म पनि घटना चाहिँ म बिर्सिनँ। अनि मैले त्यहाँबाट आफ्नो गीत उठाएँ। हो, मैले भनेको थिएँ गीतकारको परिवार हुँदैन, गीतकार मान्छे होइन, गीतकारले बाँच्नु पर्दैन। अनि सङ्गीतकारलाई मैले भने, भाइ यो मेलोडी चाहिँ यो फिल्ममा हाल्यो भने ठिक हुँदैन, मैले शब्द लिएर चल्दिएँ। योभन्दा ठुलो घटना के घट्ला?
जस्तो तपाईँले पहिलोचोटि तपाईँको गीत आउट भएको फिल्म या एल्बमबाट कुन गीत छ याद छ?
हजुर। एल्बम भाग्यको खेल हो कि भाग्यको लरेटो सिंहले गाउनुभएको थियो, बालन्द राईको सङ्गीत हो, नियतिले मलाई मात्रै गरिरह्यो झेल भन्ने छ।
जस्तो तपाईँले गीत लेख्दाखेरि सुरुवातका दिनहरूमा पारिश्रमिकमा चाहिँ कतिको झमेला झेल्नु पर्यो?
हजुर। हजुर। पहिले शङ्कर अधिकारी घायल एउटा व्यापारी थियो, व्यावसायिक धरातलबाट आएको थिएँ म। त्यतिखेर मलाई गीत लेखेर पैसा आउँछ भन्ने थाहा थिएन, उल्टो लगानी गर्थेँ म। म एउटा लगानी गरेर गीतकार बनेर आज यो ठाउँमा आएको छु। मिडियाबाट मैले झुट बोल्नु हुँदैन।
जस्तो पछिल्लो समय तपाईँ गीत लेखनसँगै निर्देशनमा पनि आउनुहुन्छ।
हजुर।
जस्तो गीत लेखनमा भविष्य नदेखेर निर्देशनमा हो या कुनै कारण?
होइन, मलाई धेरैजनाले सोध्नु भएको छ। म गीतकारबाट चलचित्र लेखक बने, चलचित्र लेखक हुँदै र मैले निर्देशनमा पाइला टेकेको। मैले आफ्नो फाँट छोडेर अलग विषय रोजेको छुइनँ।
तपाईँ चलचित्रको गीत लेखनसँगै पछिल्लो समय 20-22वटा चलचित्रमा सायद स्क्रिप्ट पनि लेखिसक्नु भएको छ।
44वटा चलचित्रमा।
44वटा चलचित्रमा। लेखन दुइटै एउटै हो, तर फरक चाहिँ के पाउनुहुन्छ तपाईँले दुइटामा?
गीतलाई छोटो शब्दमा धेरै कुरा बोल्नुपर्ने हुन्छ। गीत भनेको लघुकथा हो। सो छोटो शब्दले धेरै कुरा बोल्नुपर्छ भने धेरै कुरालाई थोरै अर्थमा ढाल्नुपर्छ चलचित्रले।
चलचित्रमा पछिल्लो समय तपाईँ गीत चलचित्रको गीत लेखनमा त्यति सक्रिय देखिनुहुन्न, कारण?
चलचित्र लेखनमा सक्रिय नहुनु कारण त देशको अवस्था नै हो। पहिलो भूकम्पले मार्यो, त्यस पछाडि अहिले नाकाबन्दीले मारिरहेछ। जसरी देश मारमा परिरहेछ त्यसरी चलचित्र क्षेत्र पनि मारमा नै परेको छ, कारण त्यो हो।
अब तपाईँको गीत लेखन, स्क्रिप्ट लेखन र निर्देशन, म्युजिक भिडियो निर्देशन पछिको योजना के छ?
अब अगाडि बढिसकेपछि पछाडि फर्केर त हेर्नु नै पर्छ। अगाडि बढ्दैछु, अब यो चलचित्र निर्देशन गर्ने योजनामा छु, हेरौँ कतिको सफल हुन्छ।
तपाईँ गीत लेख्दाखेरि होइन, गीतकारहरूलाई विभिन्न समयको त्यो मापदण्डमा राखिन्छ होइन, समयमा यो समयमा चाहिँ गीतकारहरूले बढी गीत लेख्छन् भन्ने हुन्छ। तपाईँ चाहिँ कस्तो अवस्थामा गीत लेख्नुहुन्छ प्रायः?
म यो कुरा मान्दिनँ। कुनै पनि सिर्जना गर्नलाई समयले छेक्दैन। म घरमा लेखेर आउने गीतकार त जो पनि हुन्छ नि, स्पोर्टमा लेख्ने पो गीत त मनको भावना जतिखेर पनि व्यक्त गर्न सक्ने त्यो हो गीतकार।
जस्तो तपाईँको एउटा हिट गीत सिम्पल सिम्पल गीत होइन, तपाईँले यो गीत रचना गर्दा होइन कस्तो अवस्थामा गर्नुभएको थियो
हजुर हजुर, सर्वप्रथम धेरैचोटि मिडियामा बोलेको छु, आज पनि यहाँबाट बोल्दैछु। मैले रेखा थापाको गाला नै हेरेको थिएँ
त्यो गीत लेख्दाखेरि?
गीत लेख्दाखेरि। धेरैलाई याद नहुन सक्छ, उहाँको गालामा डिम्पल पर्छ।
त्यो गीत बजारमा आइसकेपछि तपाईँलाई प्रतिक्रिया चाहिँ कस्तो आएको थियो सुरुवातमा?
कसलाई हेरेर गीत लेख्नुभयो भनेर नै आयो, मलाई धेरैले सोध्नुभयो। वास्तवमा रेखाजीलाई नै हेरेर लेखिएको हो त्यो गीत।
गीत हिट हुन्छ जस्तो लागेको थियो तपाईँलाई सुरुवातका दिनमा त्यो बनाउँदाखेरि?
म अब छविराज ओझासँग जोडिन चाहन्छु यो प्रसङ्गमा। त्योभन्दा अगाडि मैले किस्मत चलचित्रमा गीत लेख्दाखेरि पनि उज्जवल घिमिरे नै हुनुहुन्थ्यो डाइरेक्टर, अन्दाजमा पनि उहाँ नै हुनुहुन्थ्यो। गीत लेखेर मैले छविराज ओझाको हातमा दिएपछि छविदाले एउटै शब्द बोलेर दराजमा गीत राख्नु भएको थियो। मलाई याद आउँछ त्यो दिन। शङ्कर अधिकारी घायलले मेरो लागि फेरि एउटा हिट गीत लेखिदियो भन्नुभएको थियो। उहाँको बोलीमा सरस्वती रहेछ, त्यही कुरा साबित हो।
जस्तो तपाईँले थुप्रै पुराना निर्देशकहरूको चलचित्रमा गीत लेख्नु भएको छ होइन, पछिल्लो समय पुराना निर्देशकहरू त त्यति सक्रिय हुनुहुन्न, नयाँ निर्देशक सङ्गीतकारहरूसितको सम्बन्ध चाहिँ कस्तो छ तपाईँको पछिल्लो?
हजुर, सम्बन्ध सबैमा राम्रो पनि हुँदैन, सबैसँग नराम्रो पनि हुँदैन। प्रसङ्ग अब गीत सङ्गीतको उठाउँदाखेरि हिजोको धारलाई बिर्सेर नयाँ धार भन्ने चलन छ। सङ्गीतमा न धार हुन्छ न तरवार हुन्छ, एउटै बिटमा बग्ने हो, एउटै लयमा बग्ने हो। उहाँहरूले नयाँ सङ्गीतकारको मर्म मैले, मेरो मर्म उहाँहरूले बुझिदिनु भयो, सहकार्य राम्रो भएर अगाडि जान्छ। उहाँहरूले मलाई, मैले उहाँलाई बुझ्न सकिनँ भने पक्कै राम्रो मित्रता हुँदैन।
अन्तमा साङ्गीतिक क्षेत्रको बारेमा केही थोरै धारणा राख्नु न।
सङ्गीत रोएको छ, ओह्रालो लागेको छ, मरेको छ। तपाईँहरू जस्तो मिडियाले सङ्गीत क्षेत्रलाई उठाउन सहयोग चाहिन्छ। पाइरेसीको मारमा सबैभन्दा परेको छ बेसी नै सङ्गीत क्षेत्र। गीत रिलिज भएको छैन, यो मोबाइलमा गीत घन्केको हुन्छ। एउटा लगानी गरेको सर्जकको लगानी कसरी उठ्छ? अनि गीत सङ्गीत नेपाली गीत सङ्गीतमाथि उठ्न सक्ने अवस्था नै छैन। तपाईँहरू जस्तो मिडियाले यो आवाज उठाइदिनुहुन्छ मैले आशा गरेको छु।
धन्यवाद।